बाफ।
दाइ, बोटमा जुठो लाउनु हुँदैन, बोट मर्ला।
अम्लो। वो आलु बखडा।
भर्खर सुरु, भर्खर सुरु त हुँदैछ र।
भर्खर सुरु हो।
योसँग
झर र झर है ल तेल।
अन्त आएको छैन।
ल है गाइजहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजना welcome छ। आज चाहिँ विशेष गरेर आलु खन्दै गाउँतिर घुम्दै रमाइलो गर्दै गरिँदैछ है। आज चाहिँ जे भए पनि जसो भए पनि हप्ता दिन पछाडि चाहिँ मजाले उग्रेको छ। आज आनन्द आइरहेको छ, सरर हावा चलिरहेको छ, घाम लागेको छ। आलु खन्न पो हिँड्यो यो समयमा मकैबारीतिर। हे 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 ए हे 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 चप्रा ल्याऊ मेरो पनि चप्रा चप्रा ए चप्रा ए चप्राको चप्रा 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 प्रा चप्रा ल्याएको सबिता सबितो
हुनु पनि पर्यो नि आलुको बोट।
आलु खनेर देखाइदेऊ त। आलु खनेर कसरी खन्नुपर्छ आलु देखाइदिउँ त दर्शकवृन्दहरूलाई। आलु खनेछि आलु खनेछि। खासै आलु चाहिँ छैन यसपालि खडेरीले, यसो हल्का मकै दोहोर्ने काम मात्रै हुँदैछ हाम्रो। आलु खनै छे आलु खनै छे। खोइ कति निस्क्यो आलु? आलु खै आलु निकालौँ त आलु। इस आलु कत्रो कत्रो निस्क्यो आलु। म चप्रा लिनु हिँडेँ। चप्रा मेरो चप्रा यतै छ, जङ्गलतिरै छ। हिजो जहाँ चलाएँ त्यहीँ छ। यहाँ पनि छ आलु। यता चाहिँ खनिसकिएको छ हिजो पानी पानीमै खनेको। आफ्नो चप्रा इधर है, हम खनेंगे, हम खनेंगे अब। यहाँ डोकाभरि आलु छ, डोकाभरि छ आलु। अब यता खन्नुपर्ने हुन्छ डाङराङ डाङराङ। यो चाहिँ गाउँघरको अर्ग्यानिक अब तोरीलाई यसरी कुटेर ढिकीमा हालेर पिठो बनाएर पेल्नुपर्ने हुन्छ। यो चाहिँ फर्स्ट चरण है, पहिलो चरण। त्यस पछाडि चाहिँ भोलि यहाँनिर यसमा चाहिँ चेपेर यो कोलमा तेल निकाल्नु पर्ने हुन्छ।
टिस्टा चाहिँ बजाउनु क्या, सरिता दिदीले देखेको छैन कस्तो हुन्छ भनेर।
ए यसरी यो यसमा चाहिँ पेल्नुपर्छ है। गाउँघरको अर्ग्यानिक मिल परम्परागत तरिकाबाट चाहिँ यहाँ तेल निकालिन्छ अब भोलि। ल यहाँ पिठो पनि आइसक्यो, यहाँ कुटेर पिठो भइसक्यो। यहाँ यो सर्स्युको दाना, यता तोरीको दाना यसरी छिम्किनुपर्छ पुरानो तरिका।
परम्परागत मिल ढिकी कुटानी काम गर्छ यसले चाहिँ। पिसानी चाहिँ उपरतिर रहेछ, पिसानीको काम हुने यहाँनिर रहेछ। जाँतो यो फुललाई चाहिँ यसरी लट्काएर झुन्ड्याएर राखेको छ यहाँनिर। यो प्रविधि पनि राम्रै छ।
कीर्तिकाको भनौँ न।
कृतिकाको यो चाहिँ आइडिया के भन्छ, गुलाबको फुल यसरी चाहिँ मजाले फुल यो डिउको बोतलहरूलाई चाहिँ काटेर यसरी झुन्ड्याइएको छ यहाँनिर। खेरो गएको बोतलहरूलाई चाहिँ सदुपयोगमा आएको छ। यसरी फुल रोपेर सजाउनु भएको छ यहाँनिर यसरी। सविता खाँदैछ हाँसेर, चाउरी परेको गाला। आलु बोखडा जति ततै छ म पनि खानु पर्यो। चिया अहिले खाएको के गुली आयो। खान्छस् त? खान्छस्? खाने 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 खाँदैछ। मैले खाएपछि तैँले खानुपर्छ ल। खायो है, किन फालिस्? यहाँहरूले चाच्छस्, किन फालिस् भन्।
अरूको पिसिसकेको भर्खर सुरु हो, भर्खर सुरु त हुँदैछ र।
भर्खर सुरु हो।
योसँग तिन घाम
झर र झर है ल तेल
अहिले त आएको छैन।
अलिक भएन,
अर्को नयाँ आएपछि गर्नु क्या, नयाँ हालेपछि होइन।
यो नयाँ त हो त नि।
अघि घाममा चाहिँ मजाले आएको थियो।
आमामा च्याउ त थोरै त रहेछ त साँच्चै। एक यहाँ छ त च्याउ,
ल्याएको हामीलाई त नल्याउँछ भनेर
अब लडेर
कहाँ चाहिँ भेटायो त नि?
चिसापानी सबै चाहेर गएको
दुई नाङ्लो च्याउ।
अनि हामी झन् गाउँभरि चाहिँ घर आउँदाखेरि दाईहरूलाई हामीले उहाँ भेटेको नुनथामा
हामी त अघि कान्छारामा आउँदा त 10 पो बज्दै होला भने,
ल हामीले त मजाले खानु पनि पाइएन, जागर धेरै चलेर।
10 पो बज्दैछ क्या, 2 बजेतिर चाहिँ 10 बज्छ होइन, 10 पो बज्दैछ होला भने।
हाम्रो अर्ग्यानिक तेल
पुरै अर्ग्यानिक तेल निकालिन्छ यसरी चेपेर, कोल लाएर नारा अगालो। ए भड्काउँछ केटाले त, ब्लाङ ब्लुङ पार्ने रहेछ एकछिनमा। खोइ त
मजाले पाकेको क्या दुइटै भएर।
आहा, यो चाहिँ माथिको आलु छ, यो चाहिँ को
के अचम्म पात आले त खा
आमामामा लु बढी खायो होला त, अनि पात आइहाल्छ नि।
आलु
अब त यस्तो भिडियो त नहाल्नै लाज हुन्छ।
यो त हाल्ने हो त झन् मजाले। आहा अँध्यारो देखिँदो रहेछ क्या।
हजुर
आफै त जेसुकै भन्नुहोस् न, पात नै पो रहेछ भन्नु।
सुनिएन त नि।
यस्तो नगर्नु है दाइ, कुरी कुरी हुन्छ।
यहाँ झुप्पा झुप्पामा भिडियो बनाउनु पऱ्यो नि।
भैँसी कराउनु थाल्यो।
यहाँ खिच न त भिडियो, हामीले यहाँ खिच नि त हौ।
दाइ बोटमा जुठो लाउनु हुँदैन, बोट मर्ला।
अमिलो जताततै ढिका मात्रै छ त।
यत्रो यत्रो नि त दाना फेरि
कति पाकेको थियो नानीले खाने हो। लु ए खाऊ। आहा यताबाट क्लियर आउँदो रहेछ त।
हमको तुमको जाउँ न।
वो आलु आलु बोखडा
ल आउनु है, म त गएको।
जाने पर्ख न एकछिन, म फेरि आउनुपर्छ अब।
जाउँ नि।
के गर्नु त, म आउँछु ल अहिले।
हो र।
ल ल भन न।
ओके।
इङ्ग्लिस हानिहाल्यो।
ए, सरी सरी।
ग्यास पठाउनु पाए,
ए,
ग्यास पठाउनु पर्थ्यो, कति भाडा महँगो भन्थ्यो, पैसा छैन।
आ अघायो। ओहो, अमिलो। पठाउँदा भइहाल्यो नि।
हामी त अब ग्यास नभए दाउरै पार्ने।
हेरौँला। सविता पेट्रोल बोकेर अगाडि अगाडि लखरक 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 हिँडिरहेको छ।
अर्को चाहिँ डिजल, यो पेट्रोल। आमामा, जोदाइको मकै पनि रनके छ त।
लो, आलुचा, चिया, आलु बखडा मिसकट भयो।